नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था कसरी चलिरहेको छ, कुन ठाउँमा के भएको छ, यी र यस्तै महत्त्वपूर्ण जानकारी दिने नै छौँ। हामीसँग रहनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। प्रतिक्रिया पुरा नगरेको भन्दै शिक्षण कर्मचारी भर्नामा रोक, चिनियासँग कविता केन्डेक्स शब्दमा धुन अनुमतिसँगको के भइरहेको छ भन्ने विषयमा महत्त्वपूर्ण समाचार। महिला सांसदले हाँक्ने छन् 6 संसदीय समिति। सर्वोच्चले के आधारमा गगन थापालाई आधिकारिकता दियो त? 2.2% बिन्दुले घटाइयो नेपालको आर्थिक वृद्धि सम्प्रेषण। पाकिस्तानी सेना साउदीमा के गरिरहेको छ सबैको चासो। तिरबीको अध्ययन विधा लिएर पुरा काम गर्न रासपा र काङ्ग्रेस सांसदले गरे तलब भत्ता फिर्ता। दक्षिण एसियामै महँगो इन्धन नेपालमा अरू राहत दिँदा के हुन्छ भन्ने विषयमा अहिलेसम्म सोच्न सकिएन। नेपालमै विश्वमा सबैभन्दा धेरै महँगो तेल र इन्धनको सङ्कट देखियो। रासपालाई क्रसचेक सुरु भयो। परीक्षा दलहरूको मोर्चाबन्द कसरी अघि बढ्ला? भिआइपी पक्राउमा सरकारको कमजोरी अदालतले उठाइरहेको छ प्रश्न। काङ्ग्रेसको कलह 8 महिना भइसक्यो। गगन विश्वप्रकाश शर्मा विद्रोह वैधानिकता असन्तुष्टि सम्हाल्ने के छ त अस्त्र? बालेन सरकार बनेपछि पहिलो पटक अमेरिकी वरिष्ठ कूटनीतिज्ञ काठमाडौँ आउँदै। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। सर्वोच्चले के आधारमा गगन थापालाई आधिकारिकता दियो भन्ने प्रसङ्गबाट सुरु गरौँ। सर्वोच्च अदालतले शुक्रबार राति नेपाली काङ्ग्रेसको विशेष महाधिवेशनलाई मान्यता दिने निर्वाचन आयोगको निर्णयलाई सदर गरेको छ। सर्वोच्चको यो निर्णयसँगै गगन थापा समूह नेतृत्व गरेको समूह पाएको छ, अर्थात् सबै पाएको छ। आर्थिक र विधितामा अब सबै मेन काङ्ग्रेस भनेको गगन थापा पक्षधर रहनेछ। सर्वोच्च अदालतले चारवटा आधार देखाएर नेपाली काङ्ग्रेस विशेष महाधिवेशन सदर गरेको देखिन्छ। पहिलो पटक हेर्ने हो भने पहिलो विशेषता रहेको छ। विशेष महाधिवेशन हुनु अघि नै पुराना कार्य समितिको पदावली सकिएको थियो। पार्टीबाट विशेष परिस्थिति देखिएर माघ मसान्तभित्रको अवधि पनि व्यथित भइसकेको थियो। सर्वोच्चले केन्द्रीय कार्य समितिको पदावली नै सकिएको विषयमा नोटिस लिएर विशेष महाधिवेशन आधिकारिकता प्रदान गर्ने निर्णय गर्ने आधार देखाएको हो। दोस्रोमा काङ्ग्रेसको तत्कालीन कार्य समितिले नयाँ नियमित महाधिवेशन गर्न सकेको थिएन। तोकिएको अवधिमा महाधिवेशन गर्न नसकेपछि गगन थापाको समूहले विशेष महाधिवेशन माग गरेको थियो। नियमित महाधिवेशन गर्न नसक्ने त्यसलाई सारेर वैशाखमा पुर्याउन सन्दर्भमा प्रतिक्रिया सम्मत रूपमा डाकिएको विशेष महाधिवेशनलाई सर्वोच्च अदालतले कानून र पार्टीको विधान सम्मत भनेको हो। तेस्रो, नेपाली काङ्ग्रेसको देउबा समूहले विशेष महाधिवेशनमाथि प्रश्न उठाएको थियो। काङ्ग्रेसको केन्द्रीय कार्यालयमा प्रशासनिक कामसँग गर्ने मुख्य सचिव कृष्ण प्रसाद पौडेलले विशेष महाधिवेशन विरुद्ध निर्वाचन आयोगमा उजुरी दिएका थिए। प्रशासनिक काम गर्ने व्यक्तिले दलभित्रको विवाद भनी दाबी गरेकै आधारमा निर्वाचन आयोगले त्यसलाई आधिकारिकता उजुरी मान्न नमिल्ने भन्दै सर्वोच्च अदालतले काङ्ग्रेस विवादलाई दलभित्रको आधिकारिक विवाद नभई विधाविक विषय मात्र ठानेको निर्वाचन आयोगको निर्णयलाई जायज भनेको छ। चौथो, विशेष महाधिवेशनपछि नेपाली काङ्ग्रेस गगन थापा नेतृत्वको कार्यशैलीले आधिकारिकता मान्यता पाएको थियो र थापा नेतृत्वमै यो काङ्ग्रेस निर्वाचन गयो। त्यही कार्य समितिको उम्मेदवारी र अरू कामले निर्वाचनबाट नै वैध पाएको भन्दै सर्वोच्च अदालतले देउबा समूहले दायर गरेको रिट निवेदन खारेज गरेको हो। त्यसपछि भने अब काङ्ग्रेसको आधिकारिकता र मेन काङ्ग्रेसको आधिकारिकता भनेको गगन थापा सभापति भएको काङ्ग्रेस रहने कुरा प्रष्ट देखिएको छ। भिआइपी पक्राउ सरकारको कमजोरी अदालतले उठाइरहेको छ प्रश्न, किन त?
सम्पत्ति शुद्धिकरणको आरोपमा 15 चैत 2082 मा पूर्व मन्त्री दीपक खड्का पक्राउ परेपछि उनलाई गैर कानुनी रूपमा पक्राउ गरिएको भनी बन्दी प्रत्यक्षीकरणको रिट निवेदन परेपछि सर्वोच्च अदालतले खड्कालाई थुना मुक्त गर्न आदेश दिएको थियो। सरकार गठन गरे लगतै लुम्बिनी प्रदेशकी सांसद रेखा कुमारी शर्मा पक्राउ परिन्। घरेलु बाल श्रम राखेको आरोपमा करिब 20 महिना अघि नै घटनामा सरकारले उनलाई पक्राउ गरेको थियो, तर जिल्ला अदालतले उनलाई रिहा गर्न आदेश दियो। सरकार गठन भएको 24 घण्टा नबित्दै पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखक पक्राउ परे। जिल्ला अदालत काठमाडौँबाट पटक पटक उनीहरू पक्राउको म्याद थप गयो र सर्वोच्च अदालतले दुवैजनालाई थुना मुक्त गर्न आदेश दियो। सर्वोच्च अदालतले ओलीको हकमा स्वास्थ्य अवस्थालाई अघि सारेको थियो भने ओली र लेखक दुवैको हकमा आशौचक बसेको माननीय कारण अघि सार्दै गएको रिहाईको आदेश गरेको थियो। यो बीचमा अनुसन्धानका क्रममा पक्राउ परेका केही व्यक्तिहरू भने थुनामा छन्, तर केहीको हकमा भने अदालतले प्रक्रिया प्रश्न उठाउँदै थुना मुक्त गर्न आदेश दिएको छ। सरकार गठन हुन साथ भिआइपी व्यक्तिहरूलाई धमाधम पक्रिएको बालेन सरकारले पछिल्लो दिनहरूमा त्यसको गतिविधि घटाएको पनि देख्न सकिन्छ। यस्तो सम्पर्क संकेत गर्दै सञ्चारकर्मीहरूले सोधेको जिज्ञासामा गृहमन्त्री सुदन गुरुङले भने, हामीले सुरु गरेका छौँ। सुरुले हामीले हतारमा काम गर्दा न्यायपालिकाले रोकिदियो। अहिले मैले ऐन कानुन बिस्तारै अध्ययन गर्दैछु, त्यसपछि मात्रै न्यायपालिकालाई ब्रेकफास्ट दिने गरी हामी अगाडि बढ्नेछौँ। ओली र लेखकको रिहाई, स्वास्थ्य अवस्था र आशौच। सर्वोच्च अदालतले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई अब जिल्ला अदालतबाट म्याद थप नगराउनु भनी आदेश दिनुमा चारवटा कारण उल्लेख गरिएको थियो। पहिलो, ओली र लेखक दुवैजना विरुद्ध सरकारी वकिलको रोहबरमा प्रहरीले बयान लिइसकेको थियो। दोस्रो आधारमा हेर्ने हो भने काठमाडौँमा तत्कालीन प्रमुख जिल्ला अधिकारी छवि रिजालको अवस्था हो। प्रहरीले रिजाललाई 17 चैतमा पक्राउ गरेर त्यही दिन जिम्मामा छाडेको थियो। सर्वोच्चले रिजाललाई छाडेको प्रक्रिया अपनाएर ओली र लेखकलाई पनि थुनामुक्त गर्न सकिने आधार अघि सारेको थियो। जेनजी आन्दोलन लगतै पूर्व गृहमन्त्री रमेश लेखककी आमा दिवंगत भएको थिइन् भने पूर्व प्रधानमन्त्री ओलीले आफू पक्राउ पर्नुभन्दा अघि केही दिन अघि मात्रै बाबुको निधन पछिको काजक्रिया सम्पन्न गरिसकेका थिए। सर्वोच्च अदालतले दुवैजना आशौचमा रहेको भन्ने आधारलाई पनि थुनाको अवधि लम्ब्याउन आदेश दिएको हो। रेखा कुमारी शर्मा मुद्दा नचल्ने निर्णय भएको रहेछ। त्यसबाहेक पूर्व प्रधानमन्त्री ओली जटिल बिरामी भएको र उपचारका क्रममा विशेष मेडिकल टिमको प्रत्यक्ष निगरानीमा रहेको भन्ने आधारमा समेत सर्वोच्च अदालतले उनीहरूको थुना अवधि लम्ब्याउन आदेश नदिएको हो। सर्वोच्च अदालतले चार आधार अघि सार्दै उनीहरूको अनुसन्धान प्रक्रिया टुङ्ग्याउनु भनेको थियो, तर उनीहरूको पक्राउलाई भने गैर कानुनी ठहर गरेन। जिल्ला अदालत काठमाडौँले लुम्बिनी प्रदेशकी सांसद रेखा कुमारी शर्मा उनको पक्राउपछि प्रश्न उठाउँदै थुनामुक्त गर्न आदेश दिएको थियो। पक्राउको म्याद थप गरेर थापाका लागि उपस्थित गराइएको थियो। शर्मा अदालतले थुनामुक्त गर्न आदेश दिएको हो। बाल श्रम गरेको आरोपमा काठमाडौँ महानगरपालिकाले प्रदेश सांसद शर्मालाई कारबाही अघि बढाउन जाहेरी दिएको थियो। प्रहरीले उनको फाइलमा अनुसन्धान गरी मुद्दा नचल्ने निर्णय गरिसकेको थियो। त्यो घटनामा ओली सरकारको पालमी भइसकेको थियो। बालेन नेतृत्वमा नयाँ सरकार बनेपछि शर्मा विरुद्ध फेरि जाहेरी परेको थियो। त्यही जाहेरीका आधारमा शर्मालाई प्रहरीले पक्राउ गरी म्याद थप गर्न जिल्ला अदालत बुझाएको थियो। जिल्ला अदालतले यसअघि नै मुद्दा नचल्ने निर्णय भएको देखिएको भन्दै फेरि त्यही विषयमा शर्मालाई थुनामा राखी मुद्दा अघि बढाउन नहुने भनी उनलाई हिरासत मुक्त गर्न आदेश दिएको हो। जिल्ला अदालतले शर्मालाई हिरासत मुक्त गरी मुद्दाको अनुसन्धान अघि बढाउन पनि आदेश दिएको छ। पूर्व मन्त्री दीपक खड्का पक्राउको प्रतिक्रिया लिने के भइसकेको छ त? सर्वोच्च अदालतले पूर्व मन्त्री दीपक खड्काको पक्राउमाथि समेत गम्भीर प्रश्न उठाएको देखिन्छ। कामु प्रधान न्यायाधीश सपना प्रधान मल्ल र न्यायाधीश श्रीकान्त पौडेलको इजलासले प्रक्रिया बिना नै खड्काको पक्राउ गर्ने तरिका प्रक्रिया अघि बढाएको र उजुरी पक्राउ पुर्जी जारी भएको निष्कर्ष निकालेको छ।
सर्वोच्च अदालतको अनुसार जिल्ला अदालत काठमाडौँबाट पक्राउ अनुमोदन गरिएपछि सुरु खड्कामाथि पक्राउ गर्दा प्रहरीको सीआईबीले जरुरी पक्राउ पुर्जीको आधार र कारण उल्लेख गरेको थिएन। सर्वोच्च अदालतको आदेशमा भनिएको छ, पक्राउ पुर्जी जारी गर्न पाउनुको अर्थ सबै अर्थमा प्रयोग गर्न पाउने नभई अत्यन्त आवश्यक अवस्थामा मात्रै पाउने विधिशास्त्रीय मान्यता छ। अघिल्लो कुनै पनि आश्रित अपराध नगरेको व्यक्तिलाई सम्पत्ति शुद्धिकरणको आरोपमा मुद्दा चलाउन मिल्दैन। प्रहरीले पूर्व मन्त्री खड्काको हकमा कुनै अपराधको ट्र्याक रेकर्ड नभेटिएको भन्ने जवाब पठाएपछि सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले कर परीक्षणका लागि खड्कालाई फाइल आन्तरिक राजस्व विभागमा पठाएको थियो। आन्तरिक राजस्व विभागले पनि फेरि त्यो फाइल राजस्व अनुसन्धान विभाग पठायो। सर्वोच्च अदालतका अनुसार राजस्व अनुसन्धान विभागले पक्राउ पुर्जी बिनै खड्कालाई हिरासतमा राखेको थियो। राजस्व चुहावट कतिपय विवाद आरोपितहरूले बिगो र त्यस अनुसार लाग्ने जरिवाना तिरेमा कर छलीको अनुसन्धानमा मात्र मिलापत्र भई मुद्दा नचल्ने अवस्था पनि हुन सक्दछ। एकातिर प्रक्रिया बिना नै पक्राउ पुर्जी जारी गर्नु, अर्कोतर्फ म्याद थपका काम कारबाही पनि कानुन सम्मत नदेखिएको भन्दै सर्वोच्च अदालतले खड्का माथिको धरपकडमै गम्भीर प्रश्न उठाएको छ। अर्कोतर्फ मिलापत्र हुन सक्ने र हिरासत बाहिर बस्ने अनुसन्धान हुन सक्ने व्यक्तिलाई नै थुनामा राखिएको भन्दै सर्वोच्चले थुनामुक्त गर्न आदेश दिएको हो। सर्वोच्चले खड्कालाई खड्काको बारेमा बिहिबार जारी गरेको संक्षिप्त आदेशमा भनिएको छ, खड्का माथिको दाबी कसुरको अनुसन्धान हिरासत बाहिर बसेर नै हुन सक्ने प्रकृतिको देखिँदा सम्बन्धित अदालतबाट अनुमति लिई मात्रै उनलाई विदेश जानु भनी सल्लाह दिएको छ भने त्यसपछि थुनामुक्त गर्न आदेश दिएको हो भन्दै प्रत्यक्षीकरणको रिटमा पनि जाहेरीमा ठहर गरिएको छ। गृहमन्त्री सुदन गुरुङले बिहिबार केही पत्रकारहरूसँगको भेटमा कतिपय पक्राउका घटना अदालतले प्रतिक्रियामाथि उठाएको प्रश्नमा आफू गम्भीर रहेको समेत बताएका थिए। न्यायपालिकाले भनेपछि हाम्रो पनि कमजोरी भयो होला नि, तर उनले भनेका छन् अहिले कानुनको अध्ययन गरिरहेको छु, राति राति बसेर कानुन पढ्छु। उनले भनेका थिए गल्ती दोहोऱ्याए त गधा बने सरह हो, मलाई अब त्यो हुनु छैन, बसेर अध्ययन गरेर अब अरू काम गर्ने हो, अब न्यायालयलाई राम्रोसँग ब्रेकफास्ट दिने योजना गरेको छु, त्यसपछि भने काम हुनेछ, के हुनेछ भन्ने कुरा पनि सबै थाहा हुनेछ भन्दै उनले यस्तो प्रतिक्रिया दिएका हुन्। कस्तो छ त मिनी सांसद हाँक्नेहरूको पृष्ठभूमि? यहाँ मिनी सांसद हाँक्नेहरूको पृष्ठभूमि हेर्दा निकै रोचक र डेन्जर देखिने गरेको छ। यो मिनी सांसद भनेको के हो र यसलाई हाँक्नको लागि कसले कस्तो काम गरेको छ त? शुक्रबार 12वटा संसदीय समितिले सभापति पाए। मिनी संसद समेत बनिने संसदीय समितिका नवनिर्वाचित सभापतिहरूमा 9 जना पहिलो पटक चुनाव जितेका सांसद छन्। 3 जना भने यसअघि सांसद भएर संसदीय काम कारबाहीको अनुभव लिएकाहरू छन्। राज्य व्यवस्था तथा सुशासन समितिका सभापति हरि ढकाल, कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिका सभापति अशोक कुमार चौधरी, सार्वजनिक लेखा समितिका सभापति भरतबहादुर खड्काले अघिल्लो पटक विभिन्न समितिमा रहेर काम गरिसकेका छन्। बाँकी 9 समितिका उप सभापतिहरू पहिलो पटक संघीय सांसद बनेका हुन्। कानुन न्याय तथा मानव अधिकार समिति सभापति समीक्षा बास्कोटा, पूर्वाधार विकास समिति सभापतिमा आशिष गजुरेल, महिला तथा सामाजिक मामिला समिति सभापति आकृति अवस्थी छन् र संसदीय सुनवाई समिति सभापति बोधनारायण श्रेष्ठ, अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समिति सभापति सुप्रिम उदास तथा अर्थ समिति सभापति कृष्णहरि बुढाथोकी, राज्य निर्देशक सिद्धान्त नीति र दायित्वको कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन सभापतिमा गणेश कार्की, शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि सभापतिमा ओनसरी शेरचन र उद्योग वाणिज्य र श्रम तथा उपभोक्ता हित समिति सभापतिमा रहबर अन्सारी रहेका छन्। उद्योग वाणिज्य तथा श्रम तथा उपभोक्ता हित समिति सभापतिमा अन्सारी यसअघि मधेस प्रदेश सभा सदस्य प्रदेश र प्रदेश सभा सदस्यबाट राजीनामा दिएर प्रतिनिधि सभा सदस्यको चुनाव लडेका उनी जितेर आए। शुक्रबार भएको निर्वाचनबाट संसदीय समितिको सभापतिमा जिम्मा पाएका हुन्।
समितिको नेतृत्व 4 दशकदेखिकै जनप्रतिनिधि। सार्वजनिक लेखा समितिमा संसदको महत्त्वपूर्ण विषयगत समिति हो। राज्य कोषको खर्च सांसदले चाहे बमोजिम होस् भनी त्यसको सुनिश्चितता गर्नु र सरकारी कोषको प्रभावकारी र मिथ्यापूर्वक खर्च भए नभएको जाँच पडताल गर्नु यसको प्रमुख कार्य हो। सरकारलाई चेक एन्ड ब्यालेन्स गर्ने समितिको रूपमा यसलाई लिइन्छ। त्यस कारणले सार्वजनिक लेखा समितिको सभापति सांसदमा विपक्षी दलका नेताले अभ्यास छ। यो समितिको सभापतिमा प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका भरत बहादुर खड्का सर्वसम्मत भएका छन्। 2016 सालमा डोटीको साबिक खैरेनी गाविसमा जन्मिएका खड्का 2023 सालदेखि राजनीतिमा छन्। स्नातक तहसम्म अध्ययन गरेका खड्काको जनप्रतिनिधि हुने यात्रा 2039 सालदेखि सुरु भएको देख्न सकिन्छ। 2039 सालमा साबिक खैरेनी गाउँ पञ्चायतको प्रधान भन्दा उनी 32 वर्षका थिए। 2043 सालमा डोटी जिल्ला पञ्चायत उपसभापति, 2044 सालमा जिल्ला पञ्चायतको सभापति भएका खड्का बहुदलपछि 2049 सालको स्थानीय निकायको निर्वाचनपछि जिल्ला विकास समितिका उपसभापति समेत भए। 2054 सालमा यस्तै भएको छ, विभिन्न कामहरू देखिएको छ, गरिएको छ। उनी 2064 सालको संविधान सभा सदस्य निर्वाचनमा खड्काको नाम समानुपातिको सूचीमा थियो, तर सांसद भएनन्। 2070 को संविधान सभा निर्वाचनबाट पनि उनको सांसदमा बाटो खुल्यो। संविधान जारी भएपछि 2074 सालमा भएको निर्वाचनमा डोटी 1बाट सुदूरपश्चिम प्रदेश सभा सदस्य समेत बनेका थिए। 2082मा डोटीबाट प्रतिनिधि सभा सदस्य प्रत्यक्ष चुनाव जितेर काङ्ग्रेसले नै उनी खड्कालाई सार्वजनिक लेखा समितिको सभापति बनाएको थियो भन्ने कुरा प्रश्न देखिएको छ।